Happy Dashain, bro.
Happy Dashain, bro.
How's it going? कस्तो हुँदैछ आज?
एकदम रमाइलो।
You look very typical Nepali.
First time on podcast. अब मनाउनै पऱ्यो नि त हो कल्चरल वेमा।
ओए। तिम्रो दसैँको फेभरेट मेमोरिजहरू के छ चाइल्डहुडबाट?
त्यही अब मावला जाने, टिको लाउने होइन, नयाँ लुगा लाउने, मासु भात खाने, त्यही छ टिपिकल मेमोरीहरू।
ढाइस खेल्नु जाँदै जान्थेन?
डाइस खेल्यो अनि हाम्रो चाहिँ के अरे यता पारिपट्टि राँगा काट्थ्यो, राँगा ढाल्थ्यो।
अनि त्यो हेर्नु जाने।
एट सुँगुरलाई नै हान्थ्यो भाला पारिपट्टि जङ्गलमा। खसी काट्थ्यो, 1 केजी जति ल्यायो, खायो।
मलाई पनि त्यही छ, I think याद भएको भनेको मोर लाइक टिका लगाएको भन्दा त्यो ढाइस खेल्नु गएको क्या हो। ढाइस खेल्नु गइन्थ्यो अनि एकको ढक्की दुईको ढक्की हुन्थ्यो र पनि हालिन्थ्यो होइन, झन्डी दुई झन्डी मुन्डा पाना इटा हुन्थ्यो नि। अनि ढाइस खेलेको अनि उयो खोप्पी खेल्थ्यो नि, कति खेल्थ्यो खोप्पी?
खेल्थ्यो अलिक खोपी गुच्छा खेल्थ्यो, तर I suck at all those. तर डाइस खेल्दा नि अब अलिअलि 1-2 रुपियाँ आएको पनि जान्थ्यो।
अँ, खालि जाने क्या, जहिले हार्ने। त्यहाँ हाम्रो चाहिँ पुतली बजारमा थियो होइन ढाइस खेल्ने, it was pretty big, यस्तो भिड हुन्थ्यो। त्यसमा चाहिँ हामी यसो एउटा चाहिँ ठुलो हुन्थ्यो, ठुलो ठुलो दाइहरू खेल्ने, यता सानो चाहिँ हामी बुढाबुढी खेल्ने क्या।
अनि तिमीहरूको आर्मीहरू आउँथ्यो खेलाउँदै त्यो खेल्नेलाई?
अँ, आर्मी आयो भनेपछि अनि ए
ए भाग भाग हुन्थ्यो।
गुडुङ भागा भाग। त्यो चाहिँ I don't understand क्या, लाइक दसैँमा लाइक ढाइस खेल्ने तास खेल्ने रमाइलो गरिरहेछ।
I think more for people like अब ग्याम्लिङ इस्युज हुनेको लागि होला। अब कतिले अब घरमा अब अलिअलि सबै हान्छ, so it's more for that, I think.
है, तर क्याम्प अलिक स्ट्रिक्ट थियो, अब बाहिर गाउँमा त गर्थ्यो होला नि।
गाउँमा गर्थ्यो नि।
होइन, लाइक गाउँमा।
क्यारम बोर्ड खेल्थ्यो। क्यारम बोर्ड त तासको क्यारम बोर्ड खेल्थ्यो।
तासको क्यारम board, I was pretty bad carrom बोर्डमा नि।
खेलिँदा मजै हुन्थ्यो।
अनि काइट उडाएको?
काइट पनि अलिअलि उडायो, त्यस्तो जानिन्थेन।
तिमीले त बनाउनु पर्ने हो त अनि kite. Did you make any?
अलिअलि एक दुई खेप बनायो होला त्यस्तो। अलिक बरु अलिक सानो हुँदाखेरि क्रिकेटै मार्न गइयो।
क्रिकेटै?
कमलकोटी पक्रिन गइन्थ्यो।
किन?
तिमीहरू के के गर्थ्यौ? कमलकोटी पक्रिन्थेन?
कमलकोटी चाहिँ किन?
अब त्यहाँ दुलोमा हाल्यो अनि क्रिकेट नि अनि कुखुरालाई दिने क्या।
धमिरा चाहिँ लिनु गएको धमिरामा।
अनि कमलकोटी त अनि यस्तो बाँधेर चाहिँ अनि पाल्थ्यो नि त, पालेको भनेर सानोमा केटाकेटीमा। तिमीहरूले गरेन?
छिचिमिरा चाहिँ पक्रिन्थ्यो अनि त्यो पुच्छरमा डोरी बाँध्यो अनि यस्तो उडाउँथ्यो क्या।
उडाउँथ्यो। कमलकोटी पनि त्यसो नि गर्थ्यौँ हामी। धमिरा नै गइथ्यो अनि धमिरालाई यस्तो टोक्नु दियो अनि रातो हुन्थ्यो नि त हात, त्यो मेहेन्दी लगाए जस्तै।
ड्याम हो र त्यो त।
गरेन? टोक्नु दिएन तिमीहरू?
कुखुरा धमिरा भेट्यो भने कुखुरा लगिदिने क्या।
तिमीहरूकोमा यत्रो यत्रो पाहाड जस्तै बनाएको हुन्थेन, धमिराले जस्तो बनाएको हुन्थेन, खनेर अनि मौरीको चाका जस्तै चाका चाका झिक्थ्यो।
अँ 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 अँ
अनि त्यस्तोमा छोयो भने त्यस्तो हुन्थ्यो नि त।
अँ
गरेन है? धरायो होला, टोक्छ भनेर।
त के कहाँ त्यो त गर्ने हो त अनि मावला जाने भनेर होइन?
हाम्रो त फेरि त्यहीँ C4मा थियो नि त, सो सेम सेम।
सेम त।
अब हामी C2, उनीहरू C4 होइन, C3 I think. तर त्यही अब 10 मिनट हिँड्दा पुगिहाल्ने।
ए अँ,
मावला चाहिँ अलिक टाढै भएको मजा।
राम्रो है।
अलिक अब अब अर्को क्याम्पमा हुनु भने अब हो मावला जाने एक्साइटेड हुन्थ्यो। एक दुई दिन छुट्टी हुन्थ्यो, गाडीमा जानु पाउँथ्यो।
अँ, एक्ज्याक्ट,
त्यही अर्को सेक्टरमा त के,
हिँड्दै गयो सिधै।
हिँड्दै गयो सिधै, एक दिनमै दसैँ सिद्धो।
अँ, हाम्रो चाहिँ अब मावला त टिमाइमा थियो नि त। सो मलाई चाहिँ युजली मलाई याद भएको चाहिँ आमा र म जान्थेँ मोस्टली। आमा र मलाई चाहिँ आप्पाले त्यो स्टेसनमा डाइरेक्ट बसमा हालिदिन्थ्यो, डाइरेक्ट गयो अनि उहाँ बस स्टेसनमा मामाहरू लिन आउँथ्यो क्या। अनि खोला थियो क्या हाम्रो मावलाको चाहिँ, यता 10 मिनट हिँड्दाखेरि खोला थियो क्या ठुलो। अनि म अलिक ठुलो भएपछि चाहिँ I think 11-12 years हुँदाखेरि चाहिँ खोलामा जान्थेँ म नुहाउनु।
पौडी खेल्थेन?
पौडी खेल्नु, पौडी खेल्यो अनि खोला यस्तो डिलमा बस्यो होइन, त्यो चाहिँ मलाई याद छ। अनि हाम्रो फेरि मावलामा चाहिँ सब भेला हुन्थ्यो क्या होइन, छोराछोरी नाता नाति सब भेला हुन्थ्यो।
20-30 जना वरिपरि बसेर टिका लगाएको चाहिँ याद छ है मलाई पहिले सानोमा।
त्यही त, हाम्रो चाहिँ कहिले त्यस्तो अब त्यस्तो लाइन लगाएर चाहिँ लगाएको छैन, तर पनि अब डिसेन्ट साइज हुन्थ्यो भन्थ्यो न। हाम्रो मावला चाहिँ होल होल सेक्टरको एउटा होल लाइन आचार्य थियो। त्यहाँ चाहिँ अब मजै हुन्थ्यो भनौँ न, एभ्री घर गयो, टिका लगायो, रमाइलो हुन्थ्यो दसैँ। नेपालको दसैँ तिहार is so different.
It's different. माहौलै आउँथ्यो।
भाइबै अर्कै हुन्छ। लाइक यहाँनिर चाहिँ के अब सबै बिजी नै हुन्छ जहिले, अनि अब कहिले आयो कहिले गयो, दसैँ तिहार थाहै हुँदैन।
आफूले नै गर्नु पऱ्यो कि अब let's make it happen, let's make try to make it fun भनेर।
even me अब पहिले म अब कहिले छुट्टी माग्थेन, बिहान टिका लगायो बेलुका काममा गयो, अथवा बिहान काममा गयो बेलुका टिका लगायो होइन।
ठिक।
अनि त्यस्तो उयो हुँदैन क्या, त्यो भ्याल्यु नि हुँदैन क्या मोर। अब यहाँ चाहिँ सिस्टमले मान्छेहरूलाई राखेको छ नि त।
सो तिमीहरूको त अब बाबा आमा पनि भेरी अब इन टर्म्स अफ कल्चरमा भेरी एजुकेटेड, सिकाउनु खोज्नुहुन्छ होइन? अनि मसँगै गफ गर्दा नि कति अब हाम्रो कल्चरको बारेमा, धर्मको बारेमा, चाडबाडको बारेमा गफ गरिरहन्छु म बाबा आमासँग। तिमीलाई चाहिँ कतिको प्रभाव भयो? How impactful was your childhood growing up with them?
More अब पहिले उनीहरू हल्का यङ हुँदा चाहिँ मोर अब वर्किङ क्लास भएर होला, मोर अब त्यस्तै खेतीपातीहरू गर्ने, अनि अब अलिअलि गर्थ्यो यताउता, अब कार्यहरू गर्थ्यो, तर त्यस्तो बिग इन्फ्लुएन्स थिएन भनौँ न।
ए, यहाँ I think त्यसो भने यतै आएर चाहिँ अलिक।
क्यानाडा आएर चाहिँ हो मोर अब मेरो मैले देख्दा चाहिँ अब प्लस अब म सानै थिएँ, त्यस्तो इन्ट्रेस्ट पनि गरिँदैन थियो, कुद्दा कुद्दै ठिक हुन्थ्यो।
So how is it like अब फर्स्ट टाइम होइन, तिम्रो दुईवटा छोराको फर्स्ट दसैँ, अब टिका लगायो, लिएर हिँड्यौ छोरा, दुइटा छोरालाई यसपालि, how was the feeling त्यो ड्याड भएपछि first time?
You feel proud. अब लाइक अब you should be lucky to have kids. अब सब कतिले धेरैजनाले अब चाहेर पनि हुँदैन। So if you have kids, that means you're lucky, and especially when you have two of them, right? अनि ड्याड प्यारेन्ट भइसकेपछि you wanna show them like a good path forward अब आफ्नो कल्चरहरूको होइन। अब I don't wanna say per se about religion, but more about cultural thing होइन। अब रिलिजन अब उनीहरूले आफै चुज गर्छ। अब they are born into this Hindu, but अब पछि सिक्दै गएपछि, जान्दै गएपछि they can pursue whatever they want. तर मोर अब कल्चरल ल्याङ्ग्वेज, कल्चरल कुराहरू चाहिँ अब I think parent भएपछि हल्का इम्प्याक्ट लाइक गर्नै पर्छ।
अब त्यही त, उनीहरूलाई यो अब there almost one होइन, अब त्यति उनीहरूलाई केही थाहा छैन, तर अनि त्यो अब लिएर हिँडिरहेछौँ। त्यो अब जस्तै तिम्रो प्यारेन्ट्सले, ग्रान्ड प्यारेन्ट्सले होइन, रिलेटिभ्सहरूले दुईजना छोराहरूलाई टिका लगाएर आशीर्वाद दिँदा like is a different feeling than how do you feel?
Yes, emotional. Like अब like I try to learn अब त्यो मन्त्र है, still couldn't do it, but अब तर अब मिनिङ, अब मन्त्रको meaning, like I wanted to know the meaning. अनि त्यो अब मिनिङ युट्युबमा हेर्दाखेरि चाहिँ, सुन्दाखेरि चाहिँ it's very emotional, like you're basically telling them to become like strong अब होइन, अब लाइक अब स्ट्रङ, लाइक अब संस्कृतमा भनेको छ, तर अब म त बुझ्दिनँ, अनि त्यहाँ एक्सप्लेनेसन खोजेँ मैले।
उदाहरण दिएको।
अनि त्यसको बाद अब विदुर जस्तै विद्वान हुनु, लाइक बुद्धिमान हुनु you know.
ज्ञानी।
अनि त्यस्तै अब ब्रह्मालाई आयु माग्नु, दोस वर्डहरूले चाहिँ अब ब्लेस्ड गर्नु लाइक अब भन्नु नजाने पनि अब मनमा like you feel very emotional, like you feel like all the success चाहिँ उनीहरूको लागि आओस् भन्ने फिलिङ हुँदो रहेछ क्या।
कपल अफ ड्याडहरूसँग गफ गर्दा पनि नानी हुनुभन्दा अगाडि र नानी भइसकेपछि त्यो फिलिङ चाहिँ you cannot describe भन्छ कि।
You can like अब कस्तो हुन्छ, सेल्फलेस फिल हुन्छ क्या ब्रो। लाइक अब बिफोर अब त्यस्तो वास्तै हुँदैन होइन, अब मोर सेल्फ केयर गरिँदैन होइन। Now you're more conscious अब होइन, अब आफूले के गर्दैछ भने "Oh, I got two kids" भन्ने हुन्छ, होइन? अनि अब I gotta be there for them भन्ने हुन्छ। सो धेरै सेल्फ कन्सियस हुँदो रहेछ, I mean, पहिलेको र अहिलेको हेर्दा चाहिँ।
त्यसो भनेपछि you feel like अब उनीहरू ठुलो भएपछि नि कल्चरलाई चाहिँ फलो गरोस्।
होपफुली उनीहरूकै अब हातमा हुन्छ, तर अब एज लङ एज मैले एभ्री अब इयर इक्जाम्पलहरू देखाउँदै गऱ्यो भने आम स्योर।
यो वर्षको if you have to take one thing away from this year's Dashain, के चाहिँ स्पेसल भयो than comparing to other years?
अब नानीहरूसँग रमाइलो भयो। अनि अब hopefully I get to make many more memories same like this for long time.
Yeah, 100%. I think I also feel अरू वर्षको भन्दा यो वर्षको दसैँ डिफ्रेन्ट भयो, होइन? Specially looking at your kids, अनि त्यो एउटा डिफ्रेन्ट एनर्जी आयो जस्तो भयो नि त, होइन?
Oh,
खुसियाली एउटा आयो।
yeah.
Hello?
You're on podcast right now.
What?
You're
Me and mom are going to
huh? What's that?
Kritisha घर जान आँटेको कि call when you guys are on the way.
Okay.
Bye.
Bye.
र I think त्यो दुइटा, त्यो like two diamonds go to each home, होइन? त्यो एउटा शक्ति एनर्जी लिएर गइरहेको छ, ह्याप्पिनेस लिएर गइरहेको छ एभ्री होममा, होइन? अब भोलि ससुराली नै जाँदैछ,
जानु पऱ्यो नि।
माउला पनि जाँदैछ। So they are also bringing happiness there, होइन? So again, wish you all the best and again happy Dashain.
Thank you. Happy Dashain to you.
Happy Dashain.
Happy Dashain.
कस्तो भयो यसपालिको दसैँ?
It was very एकछिन।
एकछिन, भेरी एकछिन।
धेरै मजा आयो।
मजा आयो। अरू वर्षको भन्दा के डिफ्रेन्ट थियो?
We had the babies this year. Kairav र Kaiden थिए and it was their first Dashain भन्दा नि हुन्छ नि त, so it was very fun.
हाइलाइटै तिनीहरू थियो है।
Yeah, just seeing them सबैले टिका लगाएर आशीर्वाद दिएको, it was a very wholesome moment.
तिमी त अब यहीँ आएर हुर्क्यो नि त, होइन?
Oh, no, I know. No, go.
So तिमी यहीँ ग्रु अप भयो अनि यहीँ दसैँ मनाएको तिम्रो मेमोरी यहीँको मात्रै छ नि त, क्यानाडाको मात्रै होइन?
It's my time. अँ, यहीँको मात्रै छ। अँ, नेपालको कुनै खासै मेमोरिज नै छैन।
सो क्यानाडामा ए नेपालमा कसरी मनाउँछ थाहै छैन।
No, not at all.
Video चाहिँ अलिअलि हेरेको होला।
अँ, अलिअलि I know that like अब यहाँ त बाहिर जाँदा नि नेबरहुड डेड हुन्छ नि त, उहाँ त झिलिमिली त्यस्तोहरू चाहिँ सुनेको चाहिँ अँ।
त्यो चाहिँ हो, नेपालमा चाहिँ लाइक you feel it, किनभने इभन सानो झुपडीमा पनि समथिङ, होइन, डेकोरेट गरेको, अब माटोकै घरमा नि, होइन, डिफ्रेन्ट कलर माटो लगाएको हुन्थ्यो क्या, गोबरले लिपेको हुन्थ्यो, सरसफाइ।
अँ अँ। अनि झन् तिहार त कति मजा।
तिहार झिलिमिली, अनि रोडमा चाहिँ डाइस खेलाइरहेको हुन्थ्यो, तास खेलाइरहेको हुन्थ्यो, क्यारम बोर्ड खेलाइरहेको हुन्थ्यो, लट्स अफ लाइक गेम मेलै लाग्थ्यो, होइन? यहाँ पनि अब यहाँ चाहिँ अब we just try as a family, होइन, कि सबैजना यसो भेला हुने गर्ने, होइन? ओके, के चाहिँ तिमीलाई लाइक एकदम मनपर्छ? Like I know, like I don't know how much you know about किन हामी गर्छौँ, होइन? तर नि यो दसैँमा चाहिँ के चाहिँ लाइक फेभरेट लाग्छ?
I think family सबै सँगै हुनु and also I know that you get blessings from the elders. So I think that's a very good like a motivation factor जस्तो अनि obviously money.
दक्षिणा,
Oh,
दक्षिणा।
yeah.
यसपालि चाहिँ खोइ टिकटक कतिको बनायो दसैँमा?
खासै बनाएन।
बनाएको छैन।
नो, अब भोलि पर्सि बाँकी छ।
We haven't got time to make it है।
Stay tuned.
What you know about Dashain?
I know. यो चाहिँ पहिल्यैदेखि सुनेको कि it's good against evil जस्तो गुडले विन गरेको। I know that. अनि it's also दुर्गामाले त्यो जितेको।
Durga, के जितेको? ट्रोफी जिते, ट्रोफी जिते दुर्गा माले।
त्यो war.
Mahishasura was the demon भन्ने एउटा डेमन थियो, असुर, होइन?
अँ अँ।
उसले चाहिँ वर पाएर फेरि अब अरूलाई सताउने। So Durga Maa took that form to fight against that devil. अनि उनीहरूको फाइट चाहिँ कति दिन भयो?
ए, कति दिन?
9 दिन।
ए, त्यही भएर 9 दिने दसैँ।
नवरात्रि भयो, 10 दिनको पालिमा आयो नि त। सो 10 दिनमा के भयो, we just celebrate.
Oh, Navratri means nine.
Nine, yeah, nine forms of Devi, दुर्गाको नाइन फर्म्सलाई एभ्री डे डिफ्रेन्ट फर्म्स हुन्छ, होइन?
Oh. अँ अँ
अनि अर्को के छ, रामायणको कसरी कनेक्टेड भएको थाहा छ?
महाभारत।
रामायण र दसैँ कसरी कनेक्टेड भएको?
रामले जितेको महाभारत, अनि आउँदाखेरि त्यो भिक्ट्री।
रामले रामायणमा थियो, महाभारत फाल्टै थियो।
ए, Stop, don't put this.
So Ram
ए, रामायण जितेर घर फर्किँदाखेरि त्यो भिक्ट्रीको सेलिब्रेसन।
या सो एक्ज्याक्टली, राम, भगवान् रामचन्द्रले चाहिँ रावणलाई मारेर घर फर्किने, अयोध्या फर्किँदा चाहिँ अयोध्यावासीले चाहिँ लाइक घर उज्यालो बनाएर फुल सुल लगाएर they celebrate with दियो एन्ड स्टफ।
अँ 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 उम्, उम्, उम्,
सो त्यो पनि भन्छ नि त, त्यो पनि अब दसैँमा जोडिने भनौँ।
उम्,
So the good win against evil, त्यो हो।
अँ, होइन र?
सो इक्जाम्पल, अब जमरा नि त लाइक उमारेको हो नि त, नौ होइन, सात कति दिन लगाएर उमार्छ नि त।
उम्, अँ,
So it's like a medicine, खाँदा नि मेडिसन हुन्छ अरे, लाउँदा नि त्यो गिभ्स काइन्ड अफ एनर्जी क्या।
उम्, ए अँ, अनि टिका त ब्लेसिङ्स होला।
ब्लेसिङ्स, ब्लेसिङ।
अँ,
दसैँ भन्ने बित्तिकै कुन गीत झट्टै याद आउँछ?
दसैँ तिहार म गाउनु।
कसको सङ? सुगम पोखरेलको है।
सुगम पौडेल। Dashain Tihar is just him. Yeah.
That song है। हाम्रो नेपालमा हुँदा के थियो थाहा छ?
कुन?
एउटा गीत थियो, दसैँ नै हो कि यो मेरो दशा।
यो मेरो दसैँ, अँ, त्यसकै हो।
त्यो चाहिँ No no, this is different.
A
त्यो जहिले रेडियोमा आउँथ्यो क्या, अनि त्यो चाहिँ जहिले चल्थ्यो होइन, अलिक पछाडि सुगम पोखरेल आयो।
अर्को पनि छ नि, निरुता सिंह र उत्तम।
ए, नौरथाको दियो बाली,
दियो बाती, अँ, त्यो पनि धेरै राम्रो।
त्यो पनि आउँछ। अनि यसपालिको दसैँ कस्तो भयो तपाईँ?
यसपालिको दसैँ तपाईँहरू आउनुभयो, टिका लगाइदिए, आशीर्वाद, धेरै खुसी भयो, रमाइलो भयो।
रमाइलो भयो?
पोहोरको भन्दा चाहिँ यसपालि चाहिँ अलिक रमाइलो लाग्यो।
किन?
यसपालि मैले अलिक कोसिस गरेँ आशीर्वाद।
अनि अरू बेला कस्तो हुन्थ्यो दसैँ तिहार नेपाल भुटानमा चाहिँ कस्तो हुन्थ्यो?
उहाँ भुटानमा चाहिँ अब सबै कुरो हुन्थ्यो, आफ्नो भनेको सबै हुन्थ्यो, अनि केही किन्नु पर्दैन, आफ्नै हुन्थ्यो। अनि आफ्नो मान्छे आउँछन् दसैँ मनाउनु, रमाइलो साह्रै। यहाँ विदेशमा भन्दा पनि अलिकति धेरै रमाइलो हुन्छ भुटानमा।
भुटानमा, नेपालमा पनि विदेशमा भन्दा चाहिँ रमाइलो हुन्थ्यो नि।
अनि विदेशमा चाहिँ अब तरकारी दिएको, कोही काम गर्ने त्यति दुःख छैन उहाँको जस्तो, एकदम सुविधा छ, रमाइलो छ।
तर नि अब आफ्नो मान्छेहरू टाढो टाढो छ।
टाढो टाढो छ र पनि नदीहरू नदी पनि छन् आफ्नो मान्छे। यति छोरी चाहिँ आइदिनु भयो टिका लाउन। अब चाहिँ अब भोलि गएर पनि टिका लगाइन्छ, उहाँ पनि रमाइलो हुन्छ।
कहाँ गएर भोलि?
विनिसर बडाबाबुकोमा।
बडाबाबुकोमा गएर फेरि अझै छ।
हजुर हजुर।
ए, आशीर्वाद चाहिँ के दिनुभयो?
आशीर्वाद त जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। ल, thank you.
Thank you, thank you. Happy Dashain Pranay.
Thank you.
अस्तिको भिडियोमा त दसैँ फेभरेट फेस्टिभल भनेको थियो नि त, होइन? So how was your Dashain? यो वर्ष कस्तो भयो?
राम्रो थियो। त्यति धेरै मान्छे आएको थिएन, तर अझै राम्रो थियो।
अझै राम्रो थियो। के के गर्यो आज?
आज टिका लायो अनि हामी रोटी खायो, अरू घर गयो अनि टिका लायो।
को कोले लगाइदियो?
बडीहरूले, दिदीहरूले, मामाहरूले।
सबैले टिका लगाइदियो। अनि के गर्यो टिका लाउँदा?
ब्लेसिङ दियो, पैसा नि दियो।
कति भयो पैसा?
मैले गनेकै छैन।
छैन, निकै भयो, धेरै। ब्लेसिङ चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो।
के के भन्यो ब्लेसिङमा?
राम्रो पढ्नु, बाबाआमालाई टेर्नु।
अनि
ठुलो भएर डाक्टर हुनु।
भन्यो त्यो पनि। वर्षमा कतिचोटि आउँछ दसैँ थाहा छ? गेस।
एकचोटि।
एकचोटि मात्रै आउँछ। यस, सो वर्षमा एकचोटि आउँछ। सबैजना भेला आउँदाखेरि मजा हुन्छ, अल्छी पनि लाग्दैन। ओके, पछाडि अलिक ठुलो भएपछि नि दसैँ मनाउँछौ? ल, happy Dashain.
You too.
Thank you. ल।